जिल्लाको तेस्रो जिल्ला सभा नेपालको संविधान 2020 को धारा 7 ले दिएको क्षेत्राधिकारभित्र रहेर जिल्ला समन्वय समिति काठमाडौँले सम्पादन गर्नुपर्ने कामहरूलाई जिल्ला समन्वय समिति मार्फत गर्नुपर्ने संवैधानिक र कानुनी व्यवस्था छ र यो व्यवस्थालाई हामीले सार्वजनिक रूपमा कार्यान्वयनमा ल्याउनको लागि यस तेस्रो जिल्ला सभा उद्घाटन सत्र पश्चात हामी जिल्ला सभाको बन्द सत्रको कार्यक्रम पनि आज आयोजना गरेका छौँ। आदरणीय जिल्ला समन्वय समितिका प्रमुखज्यूबाट हामीले चालु आर्थिक वर्ष 76-77 को लागि दिएको वार्षिक नीति तथा कार्यक्रमहरूको विषयमा प्रकाश पार्नुहुनेछ। र प्रमुख अतिथिज्यूलाई फुलको गुच्छा दिएर स्वागत गरिदिन म जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई हार्दिक अजय क्रान्ति शाक्यज्यूलाई विनम्र अनुरोध गर्छु। त्यस्तै आसन ग्रहणकै क्रममा मान्य सांसद राजेश शाक्यज्यूलाई विनम्र अनुरोध गर्छु। हाम्रा अतिथिज्यूहरूको आउने क्रम लगातार भइरहेको छ, त्यस कारणले अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। अब प्रमुख अतिथिको आसन भइसकेको छ र अतिथिज्यूहरू आउने क्रम रहिरहेको हुनाले अब हामीले कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउँदैछौँ। यसै क्रममा काठमाडौँका सम्पूर्ण नगरपालिकाहरूका नगर प्रमुखज्यूहरू, नगरपालिकाका उपप्रमुखज्यूहरू,
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गणहरू, कार्यालय प्रमुखज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन म जिल्ला समन्वय समितिका उपप्रमुख सरिता दाहालज्यूलाई अनुरोध गर्छु। जिल्ला समन्वयका समितिका प्रमुख ज्यूलाई हार्दिक अनुरोध गर्छु।
जिल्ला सभाको बैठक चालु आर्थिक वर्ष 2076-77 को वार्षिक नीति कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले गौरवको महसुस गरेको छु। यस महत्त्वपूर्ण सभामा मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति ल्याउने क्रममा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरू तथा राष्ट्रको लागि जीवन उत्सर्ग गर्ने वीरहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी गरिमामय यस सभामा पाल्नुहुने श्रद्धेय प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, माननीय सांसदज्यूहरू, अतिथिज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई जिल्ला समन्वय समिति काठमाडौँको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको संविधानले मुलुकमा सङ्घ, प्रदेश र स्थानीय तहको सरकारको व्यवस्था गरेको छ र तिनै तहको सरकारले आफ्नो अधिकार क्षेत्र अन्तर्गत कार्य सम्पादन गर्दै राष्ट्रलाई समृद्धि बनाउने दिशामा कार्य गर्दै आएका छन्। संविधानान्तर्गत स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभाको व्यवस्था गरिएको छ। संविधानमा उल्लेख भए बमोजिम सङ्घीय शासन प्रणालीलाई कार्यान्वयन गर्दै जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सहितको स्थानीय तहको सेवालाई सरल, सुलभ र गुणस्तरीय बनाउन स्थानीय सरकार सञ्चालन ऐन व्यवस्था भए बमोजिम स्थानीय तहबाट कार्य सम्पादन हुँदै आएको छ। स्थानीय तहलाई आफ्नो क्षेत्रको आर्थिक, सामाजिक र पूर्वाधार विकासका योजना बनाई कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी सुम्पिएको छ। यसरी नै संविधानले जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाका बीच समन्वय गर्ने, जिल्लाभित्र सञ्चालित विकास निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने जिम्मेवारी जिल्ला समन्वय समितिलाई सुम्पिएको बनाउन आवश्यक पर्ने भौतिक संरचना जस्तै प्रशासनिक भवन तथा वडा कार्यालयहरूका भवन निर्माणको लागि जिससको मौजदा कोषबाट आवश्यक बजेट उपलब्ध गराई स्थानीय तहसँगको साझेदारीमा पूर्वाधार विकास कार्यक्रमहरू सञ्चालन गर्ने। 4, वातावरणीय स्वच्छता कायम गरी सहरलाई स्वच्छ, सफा र सुन्दर बनाउन सहर हरियाली प्रवर्धन, फोहोर मैलाको उचित व्यवस्थापन र वातावरणको संरक्षण जस्ता कार्यक्रमहरूको एकीकृत कार्ययोजना बनाई कार्यान्वयन गर्न सहयोगी र समन्वयकारी भूमिका निर्वाह गर्ने। 5, प्राकृतिक स्रोत ढुङ्गा, गिटी, बालुवा, माटोजन्य पदार्थ जस्ता निर्माण सामग्रीहरूको उत्खनन, सङ्कलन र व्यवस्थापनमा आवश्यक समन्वय र सहजीकरण गरी विकास निर्माणको कार्यमा सहजता प्रदान गर्ने। गैर कानुनी रूपमा हुने प्राकृतिक स्रोतको दोहन, उत्खनन, सङ्कलन र ओसार पसार जस्ता कार्यको नियन्त्रण गर्न आवश्यक प्रवर्धन गर्ने। 6, काठमाडौँ क्षेत्रभित्र सम्भाव्य विपदबाट हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन सम्बन्धित स्थानीय तहहरू एवं अन्तर्क्षेत्रगत निकायहरूबीच आपसी समन्वय र सहकार्यको वातावरण सिर्जना गरी एकीकृत ढङ्गबाट कार्यक्रम सञ्चालन गर्ने। 7, सङ्घ, प्रदेश र स्थानीय तह बीचमा जिल्ला समन्वय समितिको समन्वयकारी भूमिकालाई थप प्रभावकारी र सक्रिय बनाउँदै स्थानीय तहबाट सञ्चालित योजना तथा कार्यक्रमहरूको गुणस्तरीयता सुनिश्चित गर्न अनुगमन तथा निरीक्षणलाई व्यवस्थित र नतिजा उन्मुख बनाउने। 8, जिल्लाभित्र सञ्चालित राष्ट्र तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको योजना तथा कार्यक्रमहरूको प्रभावकारिता अभिवृद्धि गरी लक्षित नतिजा प्राप्त गर्न एवं योजना तथा कार्यक्रममा दोहोरोपन हटाई स्थानीय पालिका, स्थानीय प्रशासन र विशेष क्षेत्रहरू निकायहरूसँगको समन्वय र सहकार्य, अनुगमन र निरीक्षणलाई व्यवस्थित र प्रभावकारी बनाउने। 9, स्थानीय तहको सेवा प्रवाहलाई सरल व्यवस्थित बनाई सुशासन र पारदर्शिता कायम गर्न भूमिका निर्वाह गर्ने। 10, सरकारको राष्ट्रिय नीति र लक्ष्य अनुसार काठमाडौँ जिल्लालाई अविलम्ब खुल्ला दिशामुक्त घोषणा गरी सम्पूर्ण स्थानीय तहहरूमा पूर्ण सरसफाइ कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाउन समन्वयकारी भूमिका निर्वाह गर्ने। 11, राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै युवाको सर्वाङ्गीण विकास, सशक्तिकरण र युवा उद्यमशीलता तथा जिल्ला स्तरीय अन्तर्स्थानीय तह खेलकुद प्रतियोगिता, कला, शैक्षिक प्रदर्शनको आयोजना गर्ने गराउने व्यवस्था मिलाउने। 12, समाजमा रहेका लैङ्गिक विभेदको अन्त्य गर्दै महिलाको क्षमता, श्रम, सिप र सृजनालाई विकास प्रक्रियामा लगाई सामाजिक समानता कायम गर्न सम्बन्धित निकायहरूबाट कार्यक्रमहरू सञ्चालन गर्ने गराउने तथा सम्बन्धित क्षेत्रबाट सञ्चालित कार्यक्रमहरूको अनुगमन, निरीक्षण, समन्वय तथा सहजीकरण गर्ने।
संविधान निर्माण गरिसकेपछि हामी सङ्घीय संरचनामा गइसकेपछि तीन तहका संरचनाहरू प्राप्त गरेका छौँ र यो तिनै तहका संरचनाको बीचमा आपसी समन्वयका साथ अघि बढ्नुपर्ने, आपसी सहकार्यका साथ अघि बढ्नुपर्ने मान्यता पनि हामीले अगाडि सारेका छौँ। जहाँसम्म स्थानीय तहमा पहिले पनि बहुदलीय कालमा पनि त्यसअघिको पञ्चायत कालमा पनि स्थानीय संरचना विद्यमान थियो। अहिले पनि स्थानीय संरचनाहरू क्रियाशील भइरहेका छन् थप अधिकारका साथ।
थप जिम्मेवारीका साथ र यो थप अभिभारा प्राप्त गरेको स्थानीय संरचनामा रहेका पदाधिकारीहरूले योग्यता, कुशलता, स्वच्छता, दूरदर्शिता र सबै पक्षहरूलाई ध्यानमा राखेर राम्रो समन्वयका साथ कार्य सञ्चालन गर्ने हो भने साधन स्रोतको कुनै कमी भएको म देख्दिनँ। साधन स्रोतहरू कुनै ठाउँमा अलिक कम जस्तो देखिएको हुन सक्दछ, तर समग्रतामा हेर्दाखेरि साधन स्रोतको अभावले कुनै काम रोकिने अवस्था देखिँदैन। बरु त्यो साधन स्रोतको अधिकतम उपयोग हुन सकेको छ कि छैन, सदुपयोग हुन सकेको छ कि छैन, प्रतिफल प्राप्त हुन सकेको छ कि छैन, योजनाहरू तर्जुमा गर्दाखेरि सबै पक्षमा ध्यान पुग्न सकेको छ कि छैन, यी महत्त्वपूर्ण कुराहरू पनि हुन्। यस सन्दर्भमा सबै तहमा रहेका, खास स्थानीय तहमा रहेका जनप्रतिनिधिहरूलाई केन्द्रीय सरकारले विशेष हिसाबबाट दिशानिर्देश गर्नुपर्ने आवश्यकता पर्दछ, प्रशिक्षण दिनुपर्ने खाँचो छ। हामी तपाईँ सबै हाते मालो गर्दै अघि बढौँ। केन्द्रीय बजेटको सन्दर्भमा, केन्द्रीय योजनाको सन्दर्भमा, केन्द्रीय योजनाको समुचित र सही ढङ्गबाट छिटो गुणस्तरीय त्यसको उपयोग हुन सकोस्, प्रादेशिक योजनामा परेका कुराहरूको पनि समुचित उपयोग हुन सकोस् र जिल्ला र त्योभन्दा तल्लो इकाइहरूको बिचमा पनि भएले अघि सारेको सबै योजनालाई, बजेटलाई समुचित रूपमा प्रयोग गर्ने कुराको सन्दर्भमा राम्रो एकीकृत समन्वित ढङ्गबाट काम अगाडि बढाउने कुरामा सुरुदेखि नै सबैको ध्यान जाओस् र यो समष्टिगत योजना निर्माण गरेर सिङ्गो उपत्यकालाई सुन्दर उपत्यकाको रूपमा, सुन्दर राजधानी, राष्ट्रको गौरवशाली राजधानीको रूपमा, विदेशीहरूको आकर्षणको केन्द्रको रूपमा, पर्यटक परिवर्तन गर्ने मूल आधारको रूपमा यसलाई विकास गर्ने काममा हामी सबै लागि परौँ भन्ने कुरा समेत राख्दै र मेरो अर्को पनि कार्यक्रम भएको हुनाले म पुरै कार्यक्रमको अवधिमा बस्न नसक्ने कुरा समेत यहाँलाई जानकारी गराउँदै केही बेर त म बसौँला र एक दुईजनाको कुरा चाहिँ सुनौला, त्यहाँदेखि मैले आफ्नो कुरा राखेँ। यति भनेर आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धेरै कुराहरू यहाँ आइसकेका छन्, मैले यसलाई पुनरावृत्ति गर्न चाहिनँ। यथार्थमा जिल्ला समन्वय समिति हामीले जुन परिकल्पना गरेका छौँ संविधानमा, त्यो अनुसारको काम अलिक कम भएको भन्ने कुरा धेरै व्यापक रूपमा आइरहेको छ। यसको लागि अहिलेको नीति तथा कार्यक्रम र बजेटले केही कुराहरू बोलेको छ। यसलाई अलिक फरक ढङ्गले कसरी लानुपर्छ भन्ने बारेमा पनि त्यो नीति तथा कार्यक्रममा चाहिँ उल्लेख भएको हुनाले हामीले कार्यविधि बनाउने कार्य अगाडि बढाएका छौँ र यसलाई तिनवटा कुरा मैले देखिरहेको छु। यसले गर्ने भनेको जिल्लाको विकास निर्माण कार्यमा अनुगमन गर्ने, लक्ष्य निर्धारण गर्ने र यसरी लक्ष्य निर्धारण गरेका कार्यहरू लक्ष्य निर्धारण गरेका कार्यहरू ठिक ढङ्गले भएका छन् छैनन् भन्ने बारेमा सूचाङ्कहरू आफैले तोक्ने। अनुगमन भनेको आफूले तोक्ने भएको हुनाले पनि अनुगमनहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा पनि हामी आफै बसेर एउटा इन्डिकेटरहरू बनाउँछौँ र त्यो इन्डिकेटरका आधारमा ती कार्यहरू भएका छन् छैनन् र किन हुन सकेन र नहुनुको कारणहरूको बारेमा समीक्षा गर्ने, राम्रा कामहरूको बारेमा प्रचार प्रसार गर्ने, यी कामहरू पनि जिल्ला समन्वय समितिलाई अधिकार दिएको छ। साथसाथै तेस्रो भनेको जिल्ला समन्वय समितिले गरेका काम कारबाहीहरू तात्कालीन अवस्थामा ठिक छन् त्यो अनुगमन गर्दा र त्यो इन्डिकेटर अनुसारका काम भएका छन् भनेदेखि नि प्रोत्साहित गरेर अगाडि बढाउनको लागि अरूलाई इक्जाम्पलको रूपमा अगाडि लाने, यदि त्यो गलत छन् भनेदेखि नि त्यसैलाई सिफारिस गरेर चाहिँ सङ्घीय मामिला मन्त्रालयमा लेखी पठाउने र त्यसको अनुगमन र फर्दर त्यसलाई स्टेप चाल्नको लागि उहाँहरूले राय साथ अगाडि बढाउने अधिकार हामीसित रहेका अहिले र संविधानले दिएको यिनी अधिकार हो।
यो अधिकारहरू हामीले कति प्रयोग गर्यौँ, कति प्रयोग गर्न सक्यौँ। यसका प्रयोग गर्न नसक्नका दुई तिनवटा कारणहरू पनि देखिएका छन्। एउटा, हिजोका दिन बजेट व्यवस्थापनमा कमजोरी भएकै पनि हो। दोस्रो, हामीसित रहेका जनशक्तिहरू स्थानीय तहमा काम गर्नको लागि गइसकेको कारणले गर्दा पनि समस्या भएको हो।
आजको जिल्ला सभाले प्रेरणा दियोस् भन्ने कुराको म पार्टीको तर्फबाट कामना गर्न चाहन्छु। मैले यो भनिरहेको बखत संविधानको धारा 234 दुईतर्फ पल्टाउँदा जिल्ला सभाको अवस्था, जिल्ला समन्वय समितिको अवस्था जे परिभाषित गरेको छ त्यही परिभाषामा हामीले जिल्ला समन्वय समिति चलाउने हो। हामीले तीन तहको सरकारको परिकल्पना गर्यौँ र कथाले त्यही माग्यो, राजनीतिक कथाले त्यही माग्यो। त्यसो भएको हुनाले जे जे परिभाषित विषयहरू छन् ती परिभाषित विषयभित्र जे जे नपुग कुराहरू छन् ती विषयलाई सम्बन्धित क्षेत्रतर्फ ध्यानाकर्षण पनि गराउँदै हाम्रो कामहरू अगाडि बढ्नु पर्दछ।
प्रदेश सरकारको सञ्चित कोष या स्थानीय सरकारको सञ्चित कोषबाट हामीले पैसा कहाँ विनियोजन गर्छौँ भने संविधानमा निर्दिष्ट भएका मौलिक हकहरूलाई कार्यान्वयन गर्ने, ती जनताको जनजीविकासँग सम्बन्धित र हामीले सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले हाम्रो राष्ट्रले जे प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई पुरा गर्ने मार्गतिर हाम्रा बजेटका विनियोजनहरू हुनुपर्छ। त्यसो गर्दा यो कसरी प्राप्त हुन्छ त? यो राजनीतिक तहमा हुने परामर्श चाहिँ यो हो। तर हामीले मेरो घरको छेउमा कुलो बनाउने, बाटो बनाउने, ड्याम बनाउने अथवा प्रतीक्षालय बनाउने, सामुदायिक भवन बनाउने, टावर बनाउने या यस्तै बनाउने, हामी अनुत्पादकमूलक कामहरूमा जाँदै गर्दा जनप्रतिनिधि मित्रहरूले जसले बजेटलाई सञ्चालन गर्नको लागि प्रत्यक्ष या परोक्ष भूमिका निर्वाह गर्नुहुन्छ, हामीले यही कुरा हेक्का राखौँ कि संविधानमा के कुरा निर्दिष्ट, मौलिक हकसँग सम्बन्धित हामीले के के दायित्व र जिम्मेवारी पुरा गर्दैछौँ र हाम्रो दिगो विकासका लक्ष्य पुरा गर्नको लागि हामी कता जाँदैछौँ, यी कामहरूलाई ध्यान दियौँ भने हाम्रो बजेट फजुल हुँदैन, हाम्रो बजेटमा गलत काम हुँदैन। यो म एउटा यो कुरा भन्न चाहन्छु। र अर्को कुरा, यो अत्यावधिक ठुला र साना आयोजना चुन्नको लागि कम्तीमा अब वडादेखि पालिका तह हुँदै प्रदेश हुँदै सबै योजनाहरूलाई राष्ट्रिय योजना आयोगमा प्रविष्ट गरेर त्यहाँ भएका आयोजनाहरू मात्रै प्राथमिकतामा पर्ने भन्ने कुरा अहिले विमर्शको विषय पनि छ। एउटा आर्थिक कार्यविधि ऐन छलफल पनि छ संसदको समितिमा। तीहरू कहाँ हुन्? वडा तहबाटै छुटाउनु पर्यो। जस्तो दिगो विकासको लक्ष्य पुरा गर्ने अथवा स्वस्थ खानेपानी र सरसफाइको विद्यालय जाँदा कस्तो पानी र टोयलेटको व्यवस्था हुने, यो पहिलो प्रायोरिटी होला।
जिल्लामा रहनुभएका विभिन्न नगरपालिकाबाट आउनुभएका नगर प्रमुख उपप्रमुखजीहरू, कर्मचारी मित्रहरू, सर्वप्रथम मलाई तपाईँहरूको बिचमा जिल्ला समन्वय समितिले एकाकार गर्ने मौका दिएकोमा म जिल्ला समन्वय समितिलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। म अलि ढिला आइपुगेँ, त्यसका लागि क्षमा याचना पनि गर्न चाहन्छु। र वास्तवमै मुलुक नयाँ संविधानका मार्फत मुलुकले नयाँ शासन व्यवस्थामा मुलुक प्रवेश गरेको छ र हामी सङ्घीयतामा अगाडि बढेका छौँ। र हामीले कहिले पनि अभ्यास नगरेको र कस्तो होला यो प्रदेश, कस्तो होला स्थानीय सरकार, कस्तो होला केन्द्रीय सरकार भनेर भर्खर सिक्दै गर्दा आज जिल्ला समन्वय समितिको पनि तेस्रो वर्ष भइसकेछ। मलाई लाग्दछ लामो समय पश्चात हामीले यो मुलुक अधोगतिमा गयो, यो मुलुक विकास हुन सकेन, संसारकै गरिब राष्ट्रको रूपमा यो मुलुक चाहिँ परिचित हुन पुग्यो। त्यसकारण यो मुलुकमा राजनीतिक परिवर्तन आवश्यक छ।
अहिलेको परिवर्तित परिस्थिति अनुसार हिजोको जिल्ला सभापति जस्तो अहिलेको जिल्ला समन्वय समिति होइन र त्यसको कार्यक्षेत्र, त्यसको कामको दायरा फरक छ। त्यसले गर्दाखेरि त्यसलाई बुझ्न जरुरत छ र धेरैको कुराकानी बुझिसकेपछि मलाई यहाँ सोच के निवेदन गर्न लाग्छ भन्दाखेरि जिल्ला समन्वय समितिको भूमिका धेरै ठुलो छ। सङ्घ, प्रदेश र स्थानीय सरकारलाई समन्वयक ढङ्गले विकासका सबै समग्र कामलाई मूल्याङ्कन गर्ने, अनुगमन गर्ने यसको सबैभन्दा ठुलो दायित्व छ। त्यस हुनाले म यहाँ समस्या के निवेदन गर्न चाहन्छु भन्दाखेरि जिल्ला विकास समितिमा रहेका साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा कानुन नबनेको होइन। नेपाल सरकारले सबैभन्दा पहिला नमुना कानुनको रूपमा नेपालभरि नै सबै प्रदेशमा चाहिँ नमुना कानुनको रूपमा चाहिँ तल पठाएको भनेको स्थानीय तहको मलाई चाहिँ सभा कसरी चलाउने, त्यसको काम कर्तव्य अधिकार हो, स्थानीय सरकारलाई मलाई त व्यवस्था गर्नुपर्छ भनेर पठाएको। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यसको काम कर्तव्य र अधिकारमा चाहिँ के समस्या छ भन्ने बारेमा यो प्रदेशमा यदि समस्या छ भने त्यसको बारेमा बेग्लै छुट्टै छलफल र अन्तर्क्रिया कार्यक्रम गर्नु जरुरत हुन्छ।